चितवनको रोड हो कि मकै सुकाउने पिच रोड हो? पहिला यतैतिर न्युरो टिप्न जाँदा मान्छेले एउटा खाइदियो भन्थ्यो, उता ए उता अगाडि हो।
कति पऱ्यो भने एउटा रुखलाई 10,000मा ठ्याक्कै लिएको।
फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। यस्तो घाममा चाहिँ अब मामा र बाबाले चाहिँ बाइक चलाउँदै हुनुहुन्छ। हामी चाहिँ उहाँ केही पर घुम्नको लागि निस्केको भनौँ न। चितवनको रोड हो कि मकै सुकाउने पिच रोड हो? आम्मामा, पिच रोडभरि नै मकै मकै छ त जम्मै। यहाँसम्म के बितेको पिच रोड उहाँबाट यहाँसम्म। नराम्रो चाहिँ भन्न खोजेको होइन, तर खाली रोडमा चाहिँ मकै सुकाउनु भएको रहेछ। अब यस्तो गर्दाखेरि चाहिँ अब यो चाहिँ दुई लेनको बाटो हो नि त, अब दुईवटा गाडी छिर्नुपर्छ नि त यहाँबाट उता आउँदाखेरि चाहिँ। यहाँनिर चाहिँ अब बाटो खाली देखेर चाहिँ सुकाउनु भएको रहेछ। तर यस्तो काम चाहिँ नगरिदिनु होला, महानगरपालिका भइसक्यो नि त। जे होस् अब दुईवटा गाडी आउँदाखेरि त बाटो ब्लक हुन्छ, त्यसै कारणले गर्दाखेरि एक्सिडेन्टसम्म हुने सम्भावना पनि धेरै हुन्छ। तपाईँहरूले पनि अब बाध्यताले गर्नुभएको होला मकैहरू सुकाउने ठाउँ नभएको कारणले गर्दाखेरि, तर चाहिँ यस्तो अलि नगरिदिनु होला भन्न चाहन्छु। ठाउँहरू सबै ठिक छ, तर एउटा चाहिँ नराम्रो भनेको चाहिँ यो घाम हो। बेसरी गर्मी हुन्छ है आम्मामामा, गर्मी महिनामा मामा
ए बोबालाई हो नि,
नुहाउनै पर्दैन कि, पसिनाले आफै बसी बसी नुहाइरहेको हुन्छ है। हामी चाहिँ अहिले कहाँ जानु लागेको छौँ भन्दाखेरि ऊ त्यहाँनिर तपाईँले त्यहाँनिर झोलुङ्गे पुल देखिरहनु भएको होला नि, हो त्यहाँनिर, हो त्यहाँनिरसम्मको यात्रा हो हाम्रो चाहिँ अहिले। बाटो चाहिँ यस्तो खत्तम नै छ, बाइकले अब तान्छ कि तान्दैन हामी त्यहाँ पुगेर भेटौँला है त। बाटो चाहिँ यस्तो खत्तमै छ यहाँ। हामी चाहिँ गन्तव्यमा आइसकेको छ। यहाँ हामीले मोटरसाइकल चाहिँ पार्किङ गरेर यहाँनिर चाहिँ एकछिन लाग्नुपर्ने हुन्छ। चाहिँ झोलुङ्गे पुल चाहिँ अलिक चितवनमा चाहिँ कम नै भेटिन्छ नि त। यसो प्रायः चाहिँ अब दुर्गमित क्षेत्रहरूमा चाहिँ यस्तो झोलुङ्गे पुलहरू बनाएको हुन्छ। जो यस्तो व्यवस्थित ढङ्गले एकदम बनाएको रहेछ झोलुङ्गे पुल चाहिँ। प्रायः चाहिँ यो चाहिँ अब शक्तिखोर देवघाटतिर देखा पर्छ नि त होइन। अलि पुल बनाउनलाई असम्भव भएको ठाउँतिर चाहिँ झोलुङ्गे पुलको व्यवस्था गरेको हुन्छ। अझ तुइन भन्ने पनि हुन्छ त्यो मामा, के अरे तुइन के, त्यो रडमा झुन्डेर सर्र जाने के।
पार हो नि।
अँ यो झोलुङ्गे पुल त अब यस्तो आमा चितवनमा पनि छ है झोलुङ्गे पुल, तर सानो रहेछ, छन चाहिँ एकदम व्यवस्थित ढङ्गले बनाएको रहेछ। पुल बनाउनको लागि अभाव भएर। पहिला पहिला त थिएन होला, कति वर्ष भएछ यो लगभग बनाएको?
अब सुरु सुरुमा होला नि, अब कति भयो, अब एक दिन हुँदैन, वर्ष त वर्ष त लागिहाल्छ नि।
अन्त नि यहाँ तर हिँड्दाखेरि त लचक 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 हुँदो रहेछ, अनि रिङ्गट लागेको जस्तो नि हुन्छ पानी नहुनेहरूलाई। यहाँनिर चाहिँ खोला रहेछ है।
यो बेटेरी खोला हो, उताबाट बगेर आउने, यहाँबाट, अनि त्यहाँबाट चाहिँ राप्तीमा मिसिने।
ए अँ ए राप्ती मिसिने। यहाँनिर चाहिँ अलि पुल बनाउनको लागि अलि नभएर होला झोलुङ्गे पुल अलि होइन बनाइदिएको छ।
हो।
यस्तो डह्रो आम्मामा यस्तो खतरा चाहिँ।
के हो यार, रिङ्गट पो चल्छ कि हो?
खै
मुनि त हेर्नु नहुने रहेछ, यता अगाडि पो हेर्नुपर्ने रहेछ।
म मुनि हेऱ्यो भने त है रिङ्गटै पो लाग्छ, मुनि हेरेर हेऱ्यो भने त कस्तो रिङ्गट।
मुनि अगाडि पो हेरेर हिँड्नुपर्ने रहेछ।
अँ अगाडि के सुइँ अगाडि। अझ यो त छोटो हो, यो त लामो लामो हुन्छ नि, त्यो देवघाटमा छ नि त झोलुङ्गे पुल। गयो गयो नि तपाईँ त्यहाँ, त्यहाँनिर चाहिँ आम्मा खोलाको बेगले आवाजले कति हुन्छ, थट रिङ्गटै लाएर ढल्लै जस्तो हुन्छ।
गएको छैन, किन गएको छैन र? त्यो नारायणी पार।
यो त छोटो अझ, यसमा खोलाको आवाज पनि आएको छैन, केही छैन, शान्त छ पुरै यतापट्टि। छोटो भएर अलि सम्भावित भएको यहीँसम्म हो। हामी चाहिँ टक्कै यहाँ झोलुङ्गे पुल मात्रै हेर्न आएको। अब यो चाहिँ दुर्गमित क्षेत्र देवघाट शक्तिखोरतिर हुन्छ नि त है, जता जता दुर्गम छ अब त्यस्तो ठाउँहरू चाहिँ यस्तो झोलुङ्गे पुल कि त तुइन हुन्छ नि त, तुइन के
तुइने अब झुन्डेर जाने,
अँ झुङ्गेर के त्यो तारमा सुई।
त्यहीँ जाने हो कि अझ छ नि अब ठाउँ ठाउँमा।
अहिले पनि छ होला त्यस्तो त। अँ क्या ठाउँ ठाउँमा छ। यहाँनिर चाहिँ अलि छोटो भएको आयो, खोला बगेको आवाज पनि आएको छैन, खोला पनि अलि सानै रहेछ नि त है।
छोटो भयो अब
जाउँ।
असार महिना रे, अब यस्तो पानी परेको छैन, अब कसरी आउनु त पानी नै? खरे बग्दा बग्दै सबै खरेटीलाई मान्छे त अब यस्तो भइरहेछ, पसिना पसिना हो कि होइन?
हजुर हो त नि हो। हामी चाहिँ यहाँनिर यस्तो झोलुङ्गे पुलहरूमा हेर्दाखेरि चाहिँ तल हेरेर हिँड्नु हुँदैन रहेछ, अगाडि हेरेर पुरै सिधा अगाडि।
अगाडि हेरेर हो।
छोटो भएर हामीलाई केही जस्तो नलागेको, अझ यी हिँड्दाखेरि पनि कस्तो लचक लचक हल्लिरह।
यस्तै हो कि यो झोलुङ्गे पुल त।
होइन, अगाडि पो हेर्नुपर्छ साँच्ची नै हो।
अगाडि हेरेर हिँड्नुपर्छ हामीले। अझ यहाँनिर चाहिँ पानी बगेको छैन, पानी बगेको भए आम्मा खोलाको आवाजले कस्तो डर लाग्थ्यो है।
फेरि यस्तो हल्लिरहेको छ।
हल्लिन्छ नि। अनि यस्तो झोलुङ पुलमा हिँड्ने कस्तो डर लाग्छ कि।
होइन, अगाडि हेर्नुपर्छ कि फेरि फेरि।
अगाडि हेरेर सुई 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 हिँड्ने। खोला चाहिँ सानै छ है। ल हामी चाहिँ यहाँबाट निस्केर मेघौलीतर्फ लाग्नुपर्ने हुन्छ। मेघौलीमा चाहिँ पहिला हेलिकप्टरबाट प्यारासुटमा मान्छेहरू झार्थ्यो नि त है।
त्यसबाट थियो।
प्यारासुटबाट हामी साइकलमा हेर्नको लागि आउँथ्यो। अहिले यहाँबाट चाहिँ यहाँनिर चाहिँ अब खुड्किलाहरू पनि बनाएको छैन रहेछ है, जो सिधै बनाएको रहेछ। अब बाइकहरू पनि ल्याउन मिल्यो, साइकल पनि ल्याउनु पऱ्यो, मान्छे पनि ल्याउन मिल्छ, ए आउन मिल्छ। टक्क लाएर यो चाहिँ अलिकति रोडबाट के हो स्कुल, त्यहाँनिर ठुलो स्कुल बनाएको रहेछ अहिले नयाँ, पहिला त थिएन। अनि ट्याक्क अलिकति भित्र रहेछ। अहिले पुरै झाडी झाडी रहेछ, पुरै सिरो घाँसहरू चाहिँ पलाइसकेको रहेछ। लाएर हामी चाहिँ हेर्न आएको। यहाँनिर चाहिँ बुवा पहिला चाहिँ हेलिकप्टरबाट मान्छेहरू झार्थ्यो होइन, अहिले चाहिँ पूर्ण रूपमा बन्द भएछ।
हो हो। अहिले बन्द हुन्छ। अब फेरि
कति वर्ष भयो यो बन्द भएको त?
भएन धेरै। यो मान्छे त झराइरहेको छ बेला बेलामा।
ए पुरै अहिले यहाँ त पुरै घाँसै घाँसमा घाँसै घाँस मात्रै रहेछ है।
पुरै घाँस छ, पुरै घाँस।
यो त एयरपोर्ट थियो नि त पहिला होइन?
एयरपोर्टै हो।
पहिला मान्छेहरू कति प्यारासुटबाट मान्छे झारेको हेर्न आउँथ्यो है।
हो, आउनु त अहिले पनि आउँछ, अहिले कम हुन्छ मान्छे।
आम्मामा थैट। ए तर यो घाँसहरू चाहिँ यो सरकारी जग्गा नै होइन,
सरकारी नै हो।
पुरै अव्यवस्थित भएछ पुरै घाँस। बाख्राहरू चराउनको लागि, भैँसीहरू चराउनको लागि ठिक्क भएछ
ठिकै छ।
मेघौलीमा पुरै यहाँनिर। तर यहाँबाट चाहिँ बाघहरू उत्योहरू नि आउँछ होइन?
बाघहरू पनि आउँछ।
पहिला यतैतिर न्युरो टिप्न जाँदा मान्छेले एउटा खाइदियो भन्थ्यो, उता ए उता अगाडि हो त्यो आइमेला होइन?
ऊ यहाँ त होइन,
न्युरो टिप्न जाने न्युमा यही जङ्गलमा होला यतापट्टिको।
होइन, ऊ यता यता ऊ त्यो यो जङ्गल थोरै उता घोल छ, त्यो घोल काटेर
ए यतापट्टि जङ्गलमा। यस्तो गाह्रो छ अनि बाघहरू नै आउँछ।
बाघ, गैँडा, चितल, पँधेल।
हजुर
त्यो चिसो घरबाट सिधो पनि पुग्छ होइन बुद्ध नगर।
हो हो हो, बुद्ध
त्यो त बुद्ध नगर।
त्यो मेरो मन्दिर हो क्या,
ए
पहिला म्यारेज हुँदाखेरि सिन्दुर लगाएको माइजूलाई होइन।
कुन भद्रथान देवीथान
यहाँ कि बुद्धनगर छ नि, त्यो बुद्धनगर यहाँ यो भूत बाबा छैन मन्दिर
देवीथान।
हो त नि, हो त नि,
हो, त्यही त नि।
ए
त्यो त्यही त भद्रथान भने।
त्यो त बजार थान हो त नि।
यो चाहिँ खासमा मेघौली हो कि टेलौली हो?
यो मेघौली हो।
मेघौली हो। फेरि त्यहाँ त टेलौली भनेर लेखियो त त्यहाँ त पसलमा
टेलौली हो। यो पसला होला, यो मेघौली हो, यो टेलौली हो।
मेघौली होइन? ए
केटाले त उहाँ बजार हो।
हो, ऊ टेलौली यो
यता नि तर पर्यटनहरू त धेरै मात्रामा आउँछ है।
आउँछ।
आउँदा आउँदा अझ यहाँ ऊ भएन कि आउँछ बस्ने ठाउँमै ग्राउन्ड नै अब सबै अब त्यो झाडीले अब काटेको गरिसकेको
घुम्ने ठाउँै भन्ने झाडी
एकताको त्यो गिटी हाले यहाँ।
पिच गर्ने होला।
पिच गर्ने होला त्यो।
अँ
होस्, पर्यटन आउने ठाउँलाई चाहिँ एकदम व्यवस्थित सुन्दर बनायो भने अझ मात्रामा आउँछ होइन त? ल अब चाहिँ हामी यहाँबाट लाग्नु पऱ्यो।
अझ पैसा दिनु परेन,
ए दिनु न त पैसा क्या,
एकछिन त बसौँ नि यहाँ।
चौतारो बनायो भने त जे होस् एकदम शीतल हुन्छ नि त।
यता चाहिँ नकिन्ने, चटपट खाएको पैसा हो क्या।
ए चटपट खाएको पैसा त अनि चौताराहरू पनि अहिले पुरै दुर्लभ भइसक्यो, पिच रोडहरू बनाउने क्रमले गर्दाखेरि है।
बलम बलम बलम
चोक चोकमा बढिदिन्छ चौताराहरू, सबै भत्काउनु पर्छ झन्।
एउटा।
चौताराहरू पनि चाहिन्छ है शीतल थाप्नको लागि छाहारी है। अब कहाँ खोज्न जाने शीतल छाहारी पुरै। पहिला पहिला लाइन नआउँदाखेरि यस्तै चौतारामा कति सुतेर बस्थ्यो, कति गफ गरेर बस्थ्यो।
घर कहाँ भाइ?
हाम्रो त उता नयाँ बस्ती।
नबस्ती हो? ए किन नचिन्ने
चिन्नुभयो? हाम्रो मामाहरू नि यता जोड्न काट्न आउँछ भन्थ्यो कि अरे।
अच्छा, आएको दिन उयो स्कुलमा त यत्रो अब चौतार के अरे सिसोको रुख थियो नि पहिला, हो कि होइन?
त्यो?
बाह्र बाह्र 3 दिन लगाएर ढलाएको एउटा रुखलाई कति पऱ्यो भने एउटा रुखलाई 10,000मा ठ्याक्कै लिएको।
आम्मा,
भनेपछि त एक टडक भएर त्यो सिसोको रुख त अहिलेको कुरो होइन, पहिलाको कुरो हो।
अनि 10-12 वर्ष अगाडि।
आएन कि यता आएन कि ऊ यहाँनिर पनि छ साथीघर। अब त्यो उसो हो कि त्यो के भन्छ अरे चौधरी हो,
ए त्यता नि चौधरी
त्यहाँ पनि छ।
नयाँ बस्तीबाट त तर यता काम गर्नको लागि मान्छेहरू टन्नै आउँथ्यो नि है प्रायः जसो।
आउँथ्यो। अब यतातिर अब भनौँ भने हामी तामाङ भयो, चौधरी, थारूहरू मोतले हो नि।
तपाईँ चाहिँ के थर पर्नुभयो?
म बुझेँ।
ए भुजेल।
ए हुन्छ।
ऊ त्यहाँ पैसा। ल हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ, लाग्यो है त। टक्क लगाएर यहाँनिर यही मात्रै हेर्न आएको यहाँनिर चाहिँ, तर यस्तो घाँसहरू चाहिँ भएछ, हरियाली चाहिँ कस्तो राम्रो त राम्रै छ। यहाँबाटै चाहिँ लाग्नुपर्ने हुन्छ। बाटोहरू चाहिँ दामी नै बनिसकेको छ सबै, सानो सानो अब भनौँ न मुसाइ नछिर्ने ठाउँहरूमा नि बाटो चाहिँ बनिसक्यो सबै प्रायः जसो। यता पनि पिच रोड। पहिला पहिला हामी आउँदा चाहिँ अब यहाँनिर चाहिँ ढुङ्गै ढुङ्गा थियो, साइकल पेलेर आउँदाखेरि। बाटोभरि मकै नै मकै छ। चितवनको रोड हो कि मकै सुकाउने रोड हो होइन,